इलाममा आज एकै दिन 5 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमित मध्ये 3 जना ओमन र एक एकजना साउदी अरब र भारतबाट नेपाल आएका हुन्। भारतबाट आएर सूर्योदय नगरपालिका स्थित पशुपतिनगर र कन्यामको कृष्णाश्रम क्वारेन्टाइनमा बसेका थिए। स्वास्थ्य कार्यालय इलामले दिएको जानकारी अनुसार संक्रमित 5 जना सूर्योदय नगरपालिकाका रहेका छन्। यसभन्दा अघि पनि संक्रमित फेला परेका 2 जना पनि सूर्योदय नगरपालिकाकै थिए। आज संक्रमित फेला पर्नेमा सूर्योदय नगरपालिका 2 का 27 वर्षीय, वडा नम्बर 3 का 30 वर्षीय र 28 वर्षीय, वडा नम्बर 8 का 43 वर्षीय र वडा नम्बर 7 का 36 वर्षीय रहेका छन्। संक्रमित सबै पुरुष रहेको बताइएको छ। संक्रमित 5 जनालाई मोरङको गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयको अस्पतालमा उपचारको लागि पठाइएको सूर्योदय नगरपालिका 10 का वडाध्यक्ष पेमा उखेन लामाले बताउनुभयो। उनीहरूको 5 दिन अघि स्वाब सङ्कलन गरेर PCR परीक्षणका लागि पठाइएको थियो। आज थपिएका 5 जनासँगै इलाममा कोरोना संक्रमितको संख्या 7 पुगेको छ। यसअघि भेटिएका सूर्योदय नगरपालिकाका 2 जना संक्रमितले कोरोनालाई जितेर घर फर्किसकेका छन्। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 12,000 नागेको छ। आज मात्र 554 जनाको रिपोर्ट पोजिटिभ आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आज मात्र 554 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 12,309 पुगेको हो। मन्त्रालयका अनुसार 120 महिला र 434 पुरुष गरेर 554 जनाको PCR report positive आएको हो। संक्रमित मध्ये 1369 महिला र 10,940 पुरुष छन्। कुल 12,309 का 77 जिल्लामै कोरोना फैलिएको छ। यसअघि रसुवा बाहेक 76 जिल्लामा मात्र कोरोना पुष्टि भएको थियो। इलाममा कोरोना भाइरस PCR परीक्षण हालसम्म 1015 जनाको भएको छ। आरडीटीलाई भन्दा बढी PCR परीक्षणलाई तीव्रता दिएको स्वास्थ्य कार्यालय इलामले हालसम्म 1015 जनाको PCR परीक्षण गरेको हो। परीक्षण गरिएका मध्ये 7 जनाको रिपोर्ट पोजिटिभ आएको छ। आज मात्रै 5 जनाको रिपोर्ट पोजिटिभ आएको हो। केही दिन अघि 2 जना संक्रमित भेटिएपछि उनीहरू उपचारपछि घर फर्किसकेका छन्। स्वास्थ्य कार्यालय इलामले आज जारी गरेको तथ्याङ्क अनुसार अब 169 जनाको रिपोर्ट आउन बाँकी छ भने 839 जनाको रिपोर्ट भने नेगेटिभ आएको कार्यालयका कोभिड-19 फोकल पर्सन विमल बरालले जानकारी दिनुभयो। जिल्लामै कोरोनाको PCR परीक्षण नभए पनि स्वाब सङ्कलन गरेर परीक्षणका लागि कोशी अञ्चल अस्पताल पठाउँदै आएको स्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै जिल्लामा हालसम्म 1137 जनाको आरडीटी परीक्षण भएको छ, जसमा 1129 जनाको रिपोर्ट नेगेटिभ र 8 जनाको पोजिटिभ आएको थियो। पोजिटिभ रिपोर्ट आएका 8 जनाको पुनः PCR परीक्षणमा भने नेगेटिभ रिपोर्ट आएको थियो। लकडाउनको अवधिमा पनि प्रदेश 1मा सडक तथा सवारी दुर्घटना दर उच्च पाइएको छ। लकडाउनको बेला अत्यावश्यक सवारी साधन चले पनि दुर्घटनामा परेर प्रदेश 1मा 41 जनाको मृत्यु भएको छ। गत चैत्र 11 गतेदेखि जेठ 32 सम्म अर्थात् 83औं दिनमा प्रदेश 1 का 14 जिल्लामा भएको सवारी दुर्घटनामा परेर 5 बालबालिका, 9 महिला र 27 पुरुषको मृत्यु भएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मीराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार मोरङमा सबैभन्दा धेरै 14 जना, झापा र सुनसरीमा 8 8, ताप्लेजुङमा 3, इलाम र उदयपुरमा 2 2 जना, भोजपुर, शङ्खसभा, ओखलढुङ्गा र सोलुखुम्बुमा 1 1 जनाको मृत्यु भएको छ। उक्त समयमा धनकुटा, तेह्रथुम, पाँचथर र खोटाङमा पनि सवारी दुर्घटनामा कसैको मृत्यु नभएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। इलामको सूर्योदय नगरपालिका 8 का 3वटा सहकारी एकीकरण भएका छन्। एकता बचत तथा ऋण सहकारी संस्था, गर्धनी भन्स्याङ कृषि सहकारी संस्था र नमस्ते कृषि सहकारी संस्थाबीच एकीकरण भएको हो। देशव्यापी रूपमा वित्तीय संस्थाहरूको एकीकरण क्रम चलिरहँदा सूर्योदय नगरपालिकाले समेत आफ्नो नीति तथा कार्यक्रममा समेत एक वडा एक विषयगत सहकारी संस्थाको कार्यक्रमलाई प्राथमिकतामा राखेको कारण एकीकरणलाई नगरको सहकारी संस्थाले सहजीकरण गरेको थियो। सहजीकरण पश्चात एकता बचत तथा ऋण सहकारी संस्थानको नामले सञ्चालित हुने सहकारी संस्थाको एकीकृत वित्तीय स्थिति कुल 2,82,97,000 हुने र सेयर सदस्यहरू जम्मा 377 जना हुनेछन्। नगरपालिकाका सहकारी शाखा प्रमुख देवेन्द्र राईले नगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने कतिपय सहकारी संस्थाहरू करमा दर्ता नभएको, कतिपयले नियमित लेखा परीक्षण नगरेको, समयमा अधिवेशन नराखेको लगायत समस्यामा रहेकोले अब सहकारीहरू एकीकरणमा जानु वा खारेजीमा जानुको विकल्प नरहेको बताउनुभयो।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 महिने बालिकाको पेटमा पलाएको 1.5 किलोको ट्युमर शल्यक्रिया गरेर निकालिएको छ। प्रतिष्ठानको सर्जरी विभागका इन्चार्ज सर्जन डाक्टर राजेश शाह र उनको टिमले शिशुको सफलतापूर्वक शल्यक्रिया गरेको हो। शल्यक्रियापछि शिशुको अवस्था सामान्य भएपछि गत शुक्रबार डिस्चार्ज गरेर प्रतिष्ठानले औपचारिक रूपमा यसबारे जानकारी दिएको हो। डाक्टर शाहका अनुसार सामान्यतया चिकित्सा विज्ञानमा अति साना बालबालिकाको ट्युमरको सफल शल्यक्रिया विरलै मानिन्छ। धनकुटाको चौबिसे गाउँपालिका 8 साम्भेवा बस्ने दिपेन्द्र र विनिता लिम्बुकी 2 महिने छोरीको पेटमा भएको ट्युमरको सफल शल्यक्रिया गरिएको प्रतिष्ठानका प्रवक्ता डाक्टर दिनेश सापकोटाले बताउनुभयो।